कुर्था जयनगर रेल आइतबारदेखि 90 रुपैयाँमा नेपालबाट भारत यात्रा। शनिबार प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीबाट भर्चुअल माध्यम मार्फत भारतको बिहार र नेपालको धनुषा जोड्ने जनकपुर–जयनगर रेल सेवा उद्घाटन गरेका छन्। नयाँ दिल्लीस्थित हैदराबाद हाउसबाट देउवा र मोदीले हरियो झण्डा देखाएपछि जयनगरबाट कुर्थाका लागि नेपाली रेल गुडेको हो। न्यारोगेजमा यही रुटमा चलिरहेको पुरानो रेल बन्द भएपछि भारतको सहयोगमा ब्रोडगेज लिक निर्माण भएको थियो। यही लिकमा चलाउन नेपाल सरकारले दुई सेट डेमो रेल खरिद गरेको थियो। उद्घाटनको लामो प्रतीक्षालाई अन्त्य गर्दै शनिबार मध्याह्न रेल गुड्दा सबैजसो प्लेटफर्म र स्टेसनमा रेलमा फुलमाला छर्केर स्थानीयहरूले स्वागत गरे। दुवै रेल एउटैमा जोडिएकाले फुलमाला र सजावटले भव्य र आकर्षक देखिन्थ्यो। जयनगरबाट हिँडेको रेलमा नेपाल र भारतका उच्च अधिकारीहरू चढेका थिए। नेपालमा पहिलो रेल सेवा अमलेखगञ्जबाट नेपाल रक्सौल भारतसम्म करिब 48 किमी सन् 1927मा सुरु भएको र सन् 1960 सालमा रेल सेवा भएको थियो। पछि सन् 1937मा भारतको जयनगरदेखि नेपालको जनकपुर बिजलापुरसम्म 51 किमीमा दोस्रो रेल सेवा सुरु भएको थियो। रेल सेवा तुलनात्मक रूपमा अन्य यातायात सेवाभन्दा धेरै सुलभ, भरपर्दो र सुविधाजनक हुने र राज्यको आर्थिक विकासमा टेवा पुर्याउन आन्तरिक रेल सञ्जालको विकास एवं विस्तारका साथै छिमेकी राष्ट्रहरूको रेल सञ्जालसँग आबद्ध गर्नु आवश्यक देखिन्छ। यसका लागि रेल सम्बन्धी नीति निर्माणमा सहयोग गर्न दिगो पूर्वाधार विकास, विस्तार र सेवा सञ्चालन गर्ने कार्यमा मार्गनिर्देशन गर्नका लागि एउटा स्थायी संरचना आवश्यक गर्नुपर्ने कुरा नेपाल सरकारले महसुस गरी नेपाल सरकारले मिति 2068 3 महिना 1 गते निर्णय गरेको थियो। सञ्चालनमा आएको 35 किलोमिटर रेलखण्ड भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा जयनगरदेखि जनकपुर हुँदै बर्दिवाससम्म निर्माणाधीन 69 किलोमिटर रेलमार्गको खण्ड हो। उक्त रेलमार्गका लागि भारत सरकारको 8.77 अर्ब रुपैयाँ अनुदान दिने प्रतिबद्धता समेत जनाएको थियो। अनलाइन प्रविधिबाट रेलको टिकट उपलब्ध गराउने व्यवस्था गरिएको छ। टिकटमा क्युआर कोड समेत हुनेछ। रेलमा यात्रा गर्ने यात्रुहरूको टिकट अनलाइनबाटै जाँच गर्ने उपकरण टिटी उपलब्ध गराइएको छ। रेल बिहान र दिउँसो गरी दुई पटक यात्रु लिएर जयनगर कुर्था खण्डमा रेल चल्नेछ। सञ्चालनमा आएको रेलमा कुल 5वटा डिब्बा छन्। तीमध्ये एक वातानुकूलित छ, जसमा एक पटकमा 58 जनासम्म यात्रु अटाउँछन्। तीबाहेक अन्य 4वटा सामान्य डिब्बाको कुल यात्रु क्षमता 1300 जना हो। सबैजनाका लागि बस्ने ठाउँ उपलब्ध हुँदैन। उभिनेसहित करिब 1300 जना अटाउने हो। सञ्चालनपछि अवरोधको सम्भाव्यता र त्यसको समाधानको पहिचानका लागि फागुनदेखि परीक्षणका लागि यात्रु नराखी ड्राई रन गराइएको थियो। सामान्य डिब्बामा यात्रा गर्ने यात्रुहरूले जनकपुर–जयनगर 70 र कुर्था जयनगर 90 रुपैयाँ भाडा कायम गरिएको रेलवे कम्पनीले जनाएको छ। एसी सहितको डिब्बामा भने सामान्यतया भन्दा 5 गुणा बढी शुल्क कायम गरिएको छ। एसी सहितको डिब्बामा जनकपुर–जयनगर 350, कुर्था जयनगर 450 रुपैयाँ भाडा तय गरिएको छ। रेलको सिटमा बसेर र उभिएर यात्रा गर्ने व्यवस्था पनि मिलाइएको रेलवे कम्पनीले जनाएको छ। 2077 सालको असोज महिनामा नेपाल भित्र्याएको रेललाई तिरपाल ओढाएर राखिएको थियो भने एकपटक ठूलो सङ्ख्यामा क्लिपहरू चोरी भएको विवरणहरू सार्वजनिक भएका थिए। रेल जनशक्ति अभाव एवं अन्य प्राविधिक समस्याका कारण सञ्चालनमा आएको थिएन। रेल चलाउन 26 जना भारतीय प्राविधिक कर्मचारीहरू आइसकेका छन्। पहिलो चरणमा 59 नेपाली कर्मचारी राखिएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताए। 2077 असोजमा दुवै रेल सेट भारतबाट जनकपुर ल्याइएको थियो। सञ्चालनको टुङ्गो नलाग्दा लामो समयसम्म रेललाई पालले छोपेर राखिएको थियो। गत फागुन 1बाट ड्राई रन थालिएको थियो। नेपाल भारतबीच सन् 2010मा भएको सम्झौता अनुसार जयनगर जनकपुर बङ्गाहा बर्दिवास रेल मार्ग निर्माण तथा विस्तार आयोजना सुरु भएपछि 2070 साल माघ 17 गतेदेखि रेल सेवा बन्द भएको थियो। 2076 वैशाख 27मा भारत सरकारसँग रेल सम्बन्धी खरिद सम्झौता भएको थियो। भारतीय रेलवे कम्पनी कोकणले दुवै रेलसेट 84 करोड 65 लाख रुपियाँमा तयार गरिदिएको हो। जनशक्ति व्यवस्थापनका लागि नेपालले भारतको कोकण रेलवेज कर्पोरेसन KICL सँग सम्झौता गरेको हो। सन् 2021 को जुन महिनामा उक्त सेवा सम्झौता भए पनि कार्यान्वयन हुन सकेको थिएन। हाल KRCL 26 जना जनशक्ति नेपाललाई उपलब्ध गराएको रेल विभागका निर्देशक दीपकुमार भट्टराईले जानकारी दिए। त्यस्तै थप करिब 55 जना ज्यालादारी कर्मचारी नेपाल रेलवेज कम्पनीले खटाएको उनले बताए। प्राविधिक कर्मचारी एक वर्षसम्म उपलब्ध गराउने र रेल सञ्चालन सहयोग पुर्याउने सम्झौता भएको छ। नेपालले पनि आगामी दिनमा आवश्यक थप जनशक्ति कसरी तयार पार्ने भन्ने विषयमा योजनाहरू बनाइरहेको छ। एक वर्षसम्म केही अवस्थामा बाहेक अन्य मर्मत सम्भारको जिम्मेवारी KRCL नै लिएको छ। रेल सञ्चालनका लागि उचित कानुन पनि बनिसकेको छैन। संसदमा कानुनको मसौदा पेश गरिएको छ, तर तत्कालका लागि अध्यादेश मार्फत रेल सञ्चालन हुनेछ। गत पुसमा सरकारले रेल सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश गरेको थियो। कानुन प्रतिनिधि सभाबाट पास भए पनि राष्ट्रिय सभामा पुगेर तुइयो। अब चाहिँ संसद चलेपछि धेरै समय नलाग्ला। अहिले रेल सुरक्षाका लागि सशस्त्र प्रहरी खटेका छन्। साथै रेल सम्बन्धी अन्य सुरक्षाका लागि छुट्टै सुरक्षा व्यवस्थापन गर्ने तयारी भइरहेको बताइएको छ। सञ्चालन हुने रेल मध्यम दूरीका लागि उपयुक्त मानिन्छ। यसअघि प्रतिघण्टा 110 किलोमिटरभन्दा बढी दूरी तय गर्न सक्ने भनिए पनि विभिन्न भौतिक अवरोधका कारण तोकिएको दूरी कायम गर्नेछ। अनाधिकृत रूपमा खोलिएको बाटोहरूका कारण गति सीमित राख्नुपर्ने हुन्छ। अवरोधका कारण रेलको गति प्रतिघण्टा 60 र 65 किलोमिटर हुनेछ। उक्त रेलको डिजेल इन्जिनबाट बिजुली उत्पन्न हुन्छ र त्यसबाट रेलमा हुने ट्र्याक्सन मोटर चल्छ। यो रेल अगाडि र पछाडि दुईवटैबाट गुडाउन मिल्ने भएकाले फर्काउनु पर्ने झन्झट हुँदैन। समय तालिका अनुसार दैनिक 2 अप र डाउन रेल सेवा सञ्चालन हुनेछ। एक पटकमा 1300 यात्रु बोक्ने क्षमता भएको रेल मार्फत दैनिक 5000 यात्रु जनकपुर आउजाउ गर्नेछन्। रेलमार्गबाट सरसामान आयात गर्दा ढुवानी खर्च आधाभन्दा पनि कम ढुवानी खर्च लाग्छ। दर्शकवृन्द, आजको यस श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै यस श्रृङ्खला राम्रो लागेमा लाइक तथा सेयर गरी हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, जसले गर्दा हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अन्य भिडियोमा नयाँ नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।